हो, हामीलाई टाउकोमा हिर्काइयो हो। आज रवि लामिछानेलाई तलमाथि भयो भने अर्को 50 वर्ष यिनको बेथितिका विरुद्ध नयाँ पुस्ताले उभिने आँटै गर्न सक्दैन। त्यस खालको नजिर पसाल्न चाहन्छन् उनीहरू रवि लामिछानेलाई हिरासतमा राखेर। अब यो सहकारीमा हाम्रो नेताको संलग्नता छैन भन्ने कुरा मैले र अशोक दाईले दोहोऱ्याइरहनु पर्दैन, सूर्य थापाले भनिदिएकै छन्, खड्ग ओलीका विश्वासपात्रले। म अर्को एङ्गल प्रस्तुत गर्छु। आज रवि लामिछाने किन हिरासतभित्र हुनुहुन्छ र रवि लामिछानेमाथि यत्रो उत्पीडन किन भइरहेको छ, के के उत्पीडन भइरहेछ त्यसको पुराण मैले लगाइरहनु पर्दैन। तर रवि लामिछानेमाथि यत्रो उत्पीडन किन भइरहेको छ, यसको एउटै कारण के हो भने रवि लामिछानेले बाँडेर खान मानेन, इमान झुकाउन जानेन, त्यसकारण उनी उत्पीडनको शिकार भइरहेका छन्। आजसम्म यो देशमा कुनै पनि पार्टीको शीर्ष नेता जेल गएको तपाईँलाई सम्झना छ? पञ्चायतमा बाहेक। खुमबहादुर खड्काले गिरिजा प्रसाद कोइरालाको अनुमति बिना कमिसन खान्छ, तर खुमबहादुर खड्का मात्रै जेल गए, गिरिजा प्रसाद कोइराला गएनन्। केपी ओलीको कमिसन चाहिँ केपी ओलीको आशीर्वाद बिना केपी ओलीले खा केटा ठोक नभनी गोकुल बास्कोटाले कमिसनको बार्गेनिङ गर्छ, तर केपी ओलीमाथि कुनै कानुनी कारवाही भएन, यो देशको कुनै शीर्ष नेता जेल गएन। किन त भन्दा अरू कुनै कुरामा कुरो नमिले पनि देश लुटेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। यसको अर्को दृष्टान्त दिन्छु तपाईँलाई। एकचोटि नेकपाको बहुमत प्राप्त सरकार थियो, 74को चुनाव पछाडि वाइड बडी काण्ड आयो। वाइड बडी काण्डको पुरा छानबिन अगाडि बढाउने भनेर केपी ओलीको सरकारले घोषणा गर्यो। जब शेरबहादुर देउबाको नाम आउन थाल्यो, वाइड बडी काण्डको छानबिन छ्याप्पै सेलायो। किन त भन्दा सहमति भयो बाँडेर खाने कुरामा, अथवा बाँडेरै खाँदै आएका थिए। शेरबहादुर देउबा त प्रतिपक्षमा थिए नि त त्यतिखेर, काङ्ग्रेस त नेकपाको सरकार थियो त, तर पनि शेरबहादुर देउबाको नाम आएपछि छानबिन सेलायो। रवि लामिछानेले गृहमन्त्री हुँदा भाउजूलाई म यो नक्कली भुटानी शरणार्थी काण्डको फाइल मात्रै खोल्दिनँ भाउजू भनेर लम्पसार परेको भए आज ऊ हिरासतमा हुने थिएन, आज ऊ हिरासतमा हुने थिएन। केपी ओलीसँग सहकार्य गर्दा गर्दै, खड्ग प्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै, खड्ग प्रसाद ओलीको व्यक्तिगत विश्वासपात्र माओवादी छोडेर ओलीलाई साथ दिन आएका रामबहादुर थापा बादलको छोरा प्रतीक थापालाई घिसारेको हो कि होइन? रवि लामिछानेले कानुनको दायरामा ल्याएको हो कि होइन? कत्रो मुटु हो हाम्रो सभापतिको, कत्रो मुटु। अनि यिनीहरूलाई के लाग्यो भने यो त कसैको नहुने रहेछ, जोसँग सहकार्य गर्दैछ उसैको विश्वासपात्रको छोरो पनि ठिङ्ग्र्याउँदैछ। गिरिबन्धुको फाइल खोल्छु भन्छ, 25वटा काण्डको फाइल खोल्छु भन्छ, अनि यो त कसैको नहुने रहेछ भनेपछि सबैको भद्र सहमति भयो। बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। यता तपाईँको बेचन झा त किनभने रानीको ब्यादो, अब ब्यादो घेरिसकेपछि त रानी पल्टिने डर भयो नि त देशमा, रानी बचाउनलाई एउटा हेडक्वार्टर हल्लियो। प्रतीक पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। हल्लिएका दुइटै हेडक्वार्टरले एउटा बिचौलियाको घरमा आधा रातमा 1.5 क्वार्टर खाएर सल्लाह गरे। अनि सल्लाह गरेर भद्र सहमति भयो। यो अपवित्र गठबन्धन सृजना भएर हाम्रो पार्टी सभापतिले आज यत्रो उत्पीडन भोगिरहनु परेको छ। रवि लामिछानेले चुकाएको यो मूल्य उसको घर बनाउनका लागि होइन, तपाईँ र मेरा छोराछोरीको भविष्य बनाउनको लागि यो मूल्य चुकाइराखेको हो हाम्रो पार्टी सभापति। अनि चट्टान बनेर उभिनु पर्दैन हामी। रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको पक्ष चाहिँ विपक्षमा। कसै कसैले मलाई सोध्छन्, यो अदालतमा प्रवेश गरेको विषयमा, अदालतमा भएको विषयहरू के का कोलो मचाउँछौ तिमीहरू भनेर। बाबा, अदालतमा त प्रवेशै गरेको छैन त, मुद्दा बुझाएपछि पो अदालतमा प्रवेश गर्छ त। अनुसन्धान गर्ने अनुसन्धान गर्ने भनेर रातारात अड्डा सारेर तपाईँको कास्कीको अदालतमा म्याद थप्ने, रूपन्देही लाने। त्यो रूपन्देही काठमाडौँ त्यो कास्की अदालतको अधिकार क्षेत्र हो, त्यो अड्डा सार्ने। अदालतमा त प्रवेशै गरेको छैन मुद्दा। जुन दिन अदालतमा मुद्दा प्रवेश गर्छ, न्यायमूर्तिको विवेकमाथि विश्वास गरेर विधिको शासन मान्ने राष्ट्रिय स्वतन्त्र पार्टी अदालतमा मुद्दा बुझाएको दिनदेखि छुपुक्क चुप्प लागेर बस्छ। अदालतको फैसलाको हामी सम्मान गर्छौँ। हामी चाहिँ त्यो अदालतको आदेश मान्दैनौँ भन्ने खड्ग ओलीका कार्यकर्ता होइनौँ क्या हामी। सम्मान गर्छौँ हामी विधिको शासनको, तर अदालतमा मुद्दा त बुझाउ बाबा। 60 दिन हिरासतमा राख्दाखेरि पनि अदालतमा मुद्दा त बुझाउन सकेनन्। मुद्दा किन बुझाउन सकेनन् भने प्रमाण छैन। प्रमाण किन छैन भने रवि लामिछानेको अपराध छैन। हिसाब किताब सिधा छ त। अर्को कुरो, हामी असफल भएको होइन, हामी स्थानीय चुनावमा पनि असफल भएको होइन, इलामको चुनावमा पनि असफल भएको होइन। स्थानीय चुनावमा के भयो त भन्दा एउटा मात्रै वडा जितियो भन्नुहुन्छ क्या साथीहरू। कतिपय कुरामा कन्फ्युज हुनु हुँदैन। मान्छेको मनोविज्ञान कस्तो हुन्छ भने शक्तिको पूजा गर्ने खालको मनोविज्ञान हुन्छ समाजको। पहिला पहिला मलाई बिचरा यसले के गरी खाला भन्ने मान्छे अहिले के भन्छन् भने यो रमेश त सानैदेखि चङ्खो थियो नि भन्छन् क्या। अहिले शक्तिको पूजा गर्ने मनोविज्ञान हुन्छ समाजको। त के भयो भने नि स्थानीय तहको चुनावमा हामीप्रति जनताको असाध्यै धेरै उत्साह थियो, असाध्यै धेरै प्रेम थियो, असाध्यै धेरै सद्भाव थियो। उदयपुरमा हामीले गरेको कार्यक्रम हेर्नुहोस्, कञ्चनपुरको महेन्द्रनगरमा कार्यक्रम गर्दा चक्काजाम भएको थियो, हो कि होइन लालदाई? त्यसरी हामीले कार्यक्रम गऱ्यौँ र हाम्रा कार्यक्रमहरूमा त्यति धेरै जनताको उपस्थिति थियो। तर यी ग्रामथानमा हेर्नुहोस् न, राजेश दाईहरू सबै हिँड्दै हुनुहुन्थ्यो त। जनताको उपस्थिति, प्रेम, सद्भाव, तिम्रो सभापतिलाई दुःख दिए, तिमीलाई सिद्ध्याउन खोजे भन्ने कुरा त जनताले बुझेर स्वयं नागरिकले हामीलाई भनिरहेका छन् ठाउँ ठाउँमा हिँड्दा। तर त्यो भोटमा कन्भर्ट भएन। किन त भन्दा मान्छेलाई के लाग्यो भने शक्तिको पूजा गर्ने मनोविज्ञान हुन्छ समाजको। प्रदेश सरकार काङ्ग्रेस एमालेको, केन्द्र सरकार काङ्ग्रेस एमालेको, मेयर जो छ काङ्ग्रेस एमालेको, माओवादीको। अब एउटा वडाध्यक्ष मात्रै घन्टीको जितायो भने त झन् हाम्रो वडामा योजना पर्दैन, टिकी खान दिँदैनन् भन्ने सोचे क्या जनताले। एउटा वडाध्यक्ष मात्रै जिताउँदा त नि कुलोको पनि धाराको पनि केहीको पनि योजना पर्दैन, झन् दुःख पाइन्छ। त्यो जनताले हामीलाई यति बेला मत नदिएको होइन, हामीप्रतिको त्यो प्रेमको मतलाई मिसन 84 का लागि साँचिराखेका छन् जनताले। त्यो सन्देश हो हामीलाई, त्यो प्राविधिक कुरा हो। अब इलाममा कति प्राविधिक कारण छन् मैले त्यो वर्णनै गरिरहनु पर्दैन। ती प्राविधिक कारणहरूले गर्दा चुनावको नतिजामा अलिकति तलमाथि भयो त। अब तलमाथि के गरौँ त? अनि सचिन तेन्दुलकर एकचोटिको म्याचमा खाता खोल्नै नपाई आउट भयो भने के क्रिकेट छोडिदिन्थ्यो त सचिन तेन्दुलकरले? एउटा तरेमा फकिएन भने धान नाच्न छोडिदिनु त नि। यस्तो अब शीघ्र पतनको मानसिकताले हुन्छ राजनीति? रूपान्तरणको लडाइँ, परिवर्तनको लडाइँ यसरी हुन्छ? सजिलो छ? छैन नि, सजिलो छैन नि। 50 वर्षदेखि खाइपाई आएको उनीहरूको दोकान फाँड्न आउनुहुन्छ तपाईँ, अनि फुलमाला लाएर स्वागत गर्छन् त। त्यस कारणले यसका लागि साहस चाहिन्छ, अदम्य साहस चाहिन्छ। र इलामकै उपनिर्वाचन।